भनेको चाहिँ एभाइलेबल पास्ट डेटाको आधारमा चाहिँ फ्युचरलाई चाहिँ प्रिडिक्ट गर्ने कुरा हो। सिम्पल अर्थमा भन्नुपर्दा चाहिँ फोरकास्टिङ भनेको चाहिँ के हो त? फ्युचर डिमान्डलाई चाहिँ predicting future, predicting the process of predicting the future demand, होइन, future demand based on the available past information। Past data र इन्फर्मेसनहरू हाम्रो जति पनि छ, त्यो पास्ट एभाइलेबल डेटा र इन्फर्मेसनको आधारमा चाहिँ भविष्यमा चाहिँ डिमान्ड कस्तो हुन सक्ला भन्ने कुराको एनालाइसिस भनेको सिम्पल के हो त? डिमान्ड फोरकास्टिङ हो भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। र म्यानेजरल इकोनोमिक्समा अथवा कुनै पनि म्यानेजरल पोजिसनमा बसेको एउटा म्यानेजरलाई डिमान्ड फोरकास्टिङ गर्नु एउटा टफ च्यालेन्जिङ जब पनि हो, होइन, च्यालेन्जिङ जब पनि हो। अर्को चाहिँ यो चाहिँ ओभरअल फर्मको लागि, ओभरअल भनौँ न बिजनेसको लागि चाहिँ के हो त, एउटा क्रुसियल इस्यु पनि हो। किनभने यो डिमान्ड फोरकास्टिङ अथवा डिमान्ड एनालाइसिस भन्ने कुरा यस पछाडि आउने सबै कुराहरूमा चाहिँ लिङ्कअप भइरहेको हुन्छ। जस्तो भन्नु खोजेको, जस्तो एकुरेटली हामीले चाहिँ फ्युचरको डिमान्डलाई प्रेडिक्ट गर्न सक्ने, अब एकुरेटली प्रेडिक्ट गर्न सक्ने त हुँदैन, होइन। अब त्यसको जति सक्दो इररलाई मिनिमाइज गर्ने हो, होइन, जति सक्दो एररलाई मिनिमाइज गर्ने भन्नुको मतलब चाहिँ हामीले फोरकास्टिङ गरेको र एक्चुअलको भ्यालुलाई चाहिँ जति सक्दो मिनिमाइज गर्न सकिने हो। अब यसलाई चाहिँ सिम्पल अर्थमा के बुझौँ भने डिमान्ड चाहिँ हामीले जति सक्दो अथवा म्यानेजरले जति सक्दो डिमान्डलाई चाहिँ एकुरेटली फोरकास्ट गर्न सक्छ, होइन। अब त्यो बेसिसमा चाहिँ, डिमान्डको बेसिसमा चाहिँ उसले फर्दर म्यानेजरल डिसिजन्सहरू, जस्तो इन्भेस्टमेन्ट डिसिजन भन्ने कुराहरू लिन सक्ला, होइन। जस्तो डिमान्ड बढ्दैछ भन्ने एक्सपेक्टेसन्सको आधारमा उसले फर्दर फर्ममा चाहिँ प्लान्ट र मेसिनरीहरू इन्भेस्ट गर्ला, होइन, प्रडक्सन डिसिजनहरू गर्ला, उसले फाइनेन्सिङ डिसिजनहरू गर्ला फर्दर, होइन। फाइनेन्सिङ डिसिजन भनेको चाहिँ फन्ड कहाँबाट जुटाउने भन्ने कुराको डिसिजनहरू गर्नु पर्ला। सिमिलरली प्राइसिङ डिसिजनहरू गर्नु पर्ला, मार्केटको स्ट्रक्चर र कम्पिटिसनको लेभलको एनालाइसिस गर्ने कुराहरू होला, होइन। यी सबै कुराहरू भनेको केमा डिपेन्ड हुने गर्दछन् त भन्दा डिमान्ड फोरकास्टिङमा डिपेन्ड हुने गर्दछन्, होइन। म्यानेजरले लिने जति पनि इम्पोर्टेन्ट म्यानेजरल डिसिजनहरू छ, यस्तो खालको म्यानेजरल डिसिजन्सहरू भनेको चाहिँ सिम्पली डिमान्डमा बेस हुने गर्छ। भविष्यमा चाहिँ डिमान्ड कस्तो हुने गर्छ र त्यो बेसिसमा चाहिँ हामीले चाहिँ के गरिन्छ त, सर्टेन म्यानेजरल डिसिजन्सहरू लिने गरिन्छ कुनै एउटा म्यानेजरले, कुनै एउटा फर्मको म्यानेजरले। त्यो भएको कारणले चाहिँ हामीले डिमान्ड फोरकास्टिङलाई चाहिँ most crucial issue for the managers भनेर पनि डिफाइन गर्न सक्छौँ। अब यसमा चाहिँ सिम्पल डिमान्ड फोरकास्टिङको सिग्निफिकेन्स अथवा अब्जेक्टिभ्सहरू के छ भनेर चाहिँ सोध्यो भने चाहिँ सिम्पल यसमा चाहिँ सर्ट टर्म अब्जेक्टिभ र लङ टर्म अब्जेक्टिभ भनेर चाहिँ मैले डिफ्रेन्सिएट गरेको छु। तपाईँहरूले चाहिँ एउटैमा लेख्न पनि सक्नुहुन्छ। सर्ट टर्म र लङ टर्म भन्ने कुरा चाहिँ अब ठ्याक्कै यसको क्वान्टिटेटिभ क्लासिफिकेसन, अब इकोनोमिक्समा चाहिँ सर्ट टर्म भनेको 1 इयर पिरियड, लङ रन भनेको चाहिँ more than 1 year period भनेर चाहिँ यसरी क्लासिफाई गरिन्छ जेनरली। अब यसको ठ्याक्कै क्वान्टिटेटिभ डेफिनेसन्स भनेको सर्ट टर्म र लङ टर्मको त्यस्तो डेफिनेसन छैन, र पनि हामीले चाहिँ सर्ट टर्म र लङ टर्ममा चाहिँ फोरकास्टिङको सिग्निफिकेन्स के हुनसक्छ भनेर चाहिँ हामीले यसो एनालाइसिस गर्ने हो भने चाहिँ सिम्पल सर्ट टर्ममा चाहिँ हाम्रो सर्ट टर्म प्रडक्सन पोलिसीहरू कस्तो हुने अथवा सर्ट टर्म प्रडक्सन डिसिजनहरू के हुन सक्ने, प्राइसिङ पोलिसिजहरू चाहिँ के हुन सक्ने, होइन। अर्को चाहिँ regular supply of raw material, immediately भनौँ इमिडिएटली फर्मलाई चाहिँ र मेटेरियलको आवश्यकता पर्छ कि पर्दैन, होइन, त्यसको चाहिँ एनालाइसिस गर्ने कुराहरू, होइन। सिमिलरली लेबर फोरकास्टिङको कुराहरू, होइन। Short term financial planning, immediately चाहिँ सर्ट टर्म फन्डको एभाइलेबिलिटी कति हुनसक्छ मार्केटमा, होइन, जस्तो सरी फर्मको लागि सर्ट टर्म फन्डको रिक्वायरमेन्ट चाहिँ कति हुनसक्छ अथवा फर्ममा चाहिँ सर्ट टर्म फन्डको एभाइलेबिलिटी कति हुनसक्छ, यस्तो खालको जेनरली के हुनसक्छ एनालाइसिसहरू गर्नका लागि चाहिँ सर्ट टर्म डिमान्ड फोरकास्टिङले चाहिँ के गर्ने भयो, हेल्प हुने भयो। सिमिलरली अब लङ टर्ममा पनि यस्तै कुराहरू, लङ टर्ममा चाहिँ जेनरली जस्तो इन्भेस्टमेन्ट डिसिजनहरू भनौँ न, होइन, लङ टर्म इन्भेस्टमेन्ट डिसिजनहरू, प्लान्ट र मेसिनरीहरू पर्चेस गर्ने कि नगर्ने, होइन, अर्को नयाँ प्लान्टहरू सेटअप गर्ने कि नगर्ने, नयाँ भनौँ न भेहिकलहरू पर्चेस गर्ने कि नगर्ने, यस्तो खालको लङ टर्म इन्भेस्टमेन्ट डिसिजनहरू, लङ टर्म प्रडक्सन पोलिसीहरूको कुराहरू, होइन। अनि sustainable source of raw material, जस्तो सर्ट टर्म अब्जेक्टिभमा चाहिँ हामीले इमिडिएट र मेटेरियलहरूको एभाइलेबिलिटीको कुरा गर्छौँ भने लङ टर्ममा चाहिँ हामीले अब sustainable source of raw material खोज्ने कुराहरू फर्मको लागि चाहिँ, अब फर्मको लागि चाहिँ जुन रिक्वायरमेन्ट छ, र मेटेरियल रिक्वायरमेन्ट छ प्रडक्सनको लागि, त्यस्तो र मेटेरियलको चाहिँ सस्टेनेबल सोर्सहरू के हो, त्यस्तो कुराहरू पत्ता लगाउने कुराहरू, होइन। अब त लङ टर्म म्यान पावर प्लानिङको कुराहरू, होइन। अब यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरू भनौँ अझै, होइन, ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू हुनसक्छ। अनि अरू इन्डस्ट्री रिलेटेड इन्डस्ट्रीहरूलाई गाइड गर्ने कुराहरू, लङ टर्म फाइनेन्सियल प्लानिङको कुराहरू, यस्तो भनेको सरसर्ती के हो त, लङ टर्म अब्जेक्टिभ अथवा लङ टर्म सिग्निफिकेन्स भनेर चाहिँ हामीले डिमान्ड फोरकास्टिङको सिम्पल कुराले चाहिँ एक्सप्लेन गर्न सकिन्छ। अब यो त्यति साह्रै गाह्रो कुरा चाहिँ भएन, यो सरसर्ती हेऱ्यो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ।
र यसमा स्टेप्स इन डिमान्ड फोरकास्टिङ भनेर राखेको छ। अब यसमा स्टेप भनेको चाहिँ यो खासै गाह्रो कुरा पनि भएन स्टेप पनि। अब यसमा चाहिँ के के कुन कुन वेबाट गर्न सकिन्छ भन्ने कुराहरू भयो। अब यो थ्योरिटिकल कुराहरू चाहिँ मोर सब्जेक्टिभ कुराहरू हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो अरू बुकहरूबाट कुन एङ्गलबाट पढिरहनु भएको छ, त्यो एङ्गलबाट तपाईँहरूले मिलाएर लेख्दा पनि हुन्छ होइन। अब ठ्याक्कै यही स्टेप हुनुपर्छ भन्ने पनि छैन। अब यो चाहिँ मैले अब सरसर्ती मैले आफ्नो नलेजको, मैले आफ्नो पढिरहेको आधारमा चाहिँ यस्तो खालको कुनै एउटा बुकबाट सोर्स लिएर चाहिँ मैले राखेको होइन। यसमा चाहिँ सिम्पली के भन्छ भने यसले फोरकास्टिङ गर्नुभन्दा अगाडि चाहिँ अथवा डिमान्ड फोरकास्टिङको स्टेप्स सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ डिटरमाइन the objective. अब फोरकास्टको अब्जेक्टिभ चाहिँ के हो, हामीले चाहिँ किन फोरकास्ट गर्दैछौँ भन्ने कुराको अब्जेक्टिभ चाहिँ क्लियर हुनुपर्छ भनेर भन्छ। Similarly time frame of forecasting भनेको सर्ट टर्म फोरकास्टिङ हो कि लङ टर्म फोरकास्टिङ हो, यो चाहिँ टाइम फ्रेम चाहिँ क्लियर हुनु पऱ्यो। जस्तो अब्जेक्टिभ भनेको हामीले के हुनसक्छ त भन्दा जस्तो फर्दर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने कुराको अब्जेक्टिभ चाहिँ एउटा अब्जेक्टिभ हुनसक्छ होइन। अर्को चाहिँ फाइनेन्सियल प्लानिङको अब्जेक्टिभहरू हुनसक्छ। यस्तो खालको डिफ्रेन्ट अब्जेक्टिभ्सहरू चाहिँ केले के गरेको हुनसक्छ, म्यानेजरले लिएको हुनसक्छ। त्यस्तो खालको अब्जेक्टिभलाई फुलफिल गर्नको लागि चाहिँ हामीले चाहिँ डिमान्डलाई एनालाइसिस अथवा डिमान्डलाई फोरकास्टिङ गरेको हुनसक्छ। अर्को भनेको एसर्टेनिङ डिटर्मिनान्ट्स अफ डिमान्ड, कुनै पर्टिकुलर प्रडक्टको डिमान्डको डिफ्रेन्ट डिटर्मिनान्ट्सहरू के के हुन सक्छन् भन्ने कुराहरूको एनालाइसिस गर्नुपर्छ। जस्तो डिटर्मिनान्ट्स अफ डिमान्ड भन्नु चाहिँ हामीले सिम्पली के पढेको छौँ, जस्तो प्राइस भनेको एउटा डिटर्मिनान्ट्स हो होइन। इन्कम लेभल हुनसक्ला, भविष्यमा चाहिँ ओभरअल इकोनोमीको इन्कम लेभल बढ्दै जाँदाखेरि ओभरअल डिमान्ड पनि बढ्न सक्ने होला। त्यो भएको कारणले चाहिँ अब इन्कम लेभललाई पनि साइमल्टेनियसली हामीले चाहिँ के गर्नु पऱ्यो, स्टडी गर्नुपर्ने हुनसक्छ मार्केटको। सिमिलरली प्राइस अफ रिलेटेड गुड्सहरू होला डिटर्मिनान्ट्स भनेको होइन। अरू यस्तै सिमिलर नेचर्सका प्रडक्टहरूको मार्केट एनालाइसिस गर्नुपर्ने होला होइन। यस्तो खालको डिटर्मिनान्ट्सहरू चाहिँ डिटर्माइन गर्नु पऱ्यो। त्यो भयो। त्यसपछि चाहिँ अर्को स्टेप भनेको relationship between demand and determinants होइन। अब त्यो पर्टिकुलर डिटर्मिनान्ट्ससँग चाहिँ हाम्रो गुड्स एन्ड सर्भिसेसको डिमान्ड चाहिँ कस्तो हुनसक्छ भन्ने कुराको एनालाइसिस गर्नु पऱ्यो सेकेन्ड स्टेपमा। अर्को भनेको चाहिँ कलेक्सन अफ रेलिभेन्ट डेटा होइन। अब रेलिभेन्ट डेटाहरूको कलेक्ट गर्नु पऱ्यो मार्केटमा, अब होइन सर्वे मेथड गरेर हुन्छ कि होइन, सेकेन्डरी मार्केटमा चाहिँ डेटाहरू एभाइलेबल हुन्छ कि सेकेन्डरी डेटाहरू एभाइलेबल हुन्छ कि कसरी हुन्छ, डिफ्रेन्ट सोर्सबाट चाहिँ हामीले डेटाहरू चाहिँ एभाइलेबल गराउनु पऱ्यो, डेटाहरू चाहिँ कलेक्ट गर्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको सेलेक्सन अफ एप्रोप्रिएट मेथड। अब यस पछाडि हामीले पढ्छौँ होइन। यो चाहिँ different techniques of demand forecasting भन्ने हुन्छ। डिमान्ड फोरकास्टिङको डिफ्रेन्ट टेक्निकमध्ये कुन चाहिँ टेक्निक युज गर्ने, हामीले डेटा कलेक्सन गरिसकेपछि भनौँ न एउटा अब रिग्रेसन एनालाइसिस युज गर्ने हो कि कज एन्ड इफेक्ट हेर्नको लागि होइन, सर्टेन टाइम बेसिसको आधारमा चाहिँ हामीले ट्रेन्ड एनालाइसिस गर्ने हो कि पास्टको ट्रेन्ड यस्तो छ र फ्युचरमा कस्तो हुनसक्छ भन्ने कुराको ट्रेन्ड एनालाइसिस गर्ने हो कि होइन, अरू भेरिएबलहरूसँग चाहिँ हामीले लिङ्कअप गरेर चाहिँ भनौँ न डिफ्रेन्ट ब्यारोमेट्रिक एनालाइसिसहरू गर्ने हो कि, यस्तो खालको डिफ्रेन्ट मेथड्सहरू छ। त्यो टेक्निक्सहरू चाहिँ हामीले चुज गर्नु पऱ्यो, कुन चाहिँ टेक्निक बेटर हुन्छ पर्टिकुलर प्रडक्टको डिमान्ड फोरकास्टिङ गर्नको लागि भन्ने कुराहरू चाहिँ एभाइलेबल मेथड्सहरूलाई चाहिँ चुज गर्नु पऱ्यो। र लास्टमा चाहिँ हाम्रो जुन रिजल्ट आउँछ त्यसलाई चाहिँ रिडेबल फर्ममा प्रेजेन्ट गर्ने र अल्टिमेटली त्यो रिजल्टलाई चाहिँ युज गर्ने भनेर अथवा present result in readable form गरिसकेपछि अल्टिमेटली त हामीले युज गर्ने नै हो होइन। अब त्यसलाई चाहिँ हामीले यसरी पाँच छवटा स्टेपमा चाहिँ यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब यो नबुझ्ने कुरा खासै केही।